नमस्कार दर्शक महानुभावहरू, हामी रिच ड्याड एन्ड पुअर ड्याडको आज तेस्रो श्रृङ्खलामा छौँ। जापानिज मूलका लेखक रोबर्ट टी कियोसाकीद्वारा लिखित रिच ड्याड एन्ड पुअर ड्याडको दोस्रो भाग हामीले समाप्त गऱ्यौँ। दोस्रो भागमा हामीले यस पुस्तकको पृष्ठ 47सम्म पढेका थियौँ र आज पृष्ठ 48बाट सुरु गर्दैछौँ। आर्थिक सफलताका लागि आफ्नो बच्चालाई के सिकाउने भन्ने स्पष्ट मार्ग निर्देशन दिने यस पुस्तकमा रोबर्ट टी कियोसाकी लेख्नुहुन्छ, अधिकांश मानिसले वर्षौंसम्म स्कुल गएर पनि पैसाको बारेमा केही बुझ्न पाएका हुँदैनन्। परिणामस्वरूप पैसाको लागि मात्र काम गर्छन्, पैसासँग सम्बन्धित समस्यासँग जुधिरहन्छन्, पैसालाई कसरी काम लगाउने भनेर जान्दैनन् भनेर उहाँ लेख्नुहुन्छ। दोस्रो श्रृङ्खलासम्मको वाचनमा हामीले रोबर्ट टी कियोसाकीले आफ्ना साथी माइकसँग मिलेर पैसा बनाउने उद्योग जुन सुरु गरेका थिए त्यसको बारेमा उनका बुवाले थाहा पाएपछि उनलाई सल्लाह दिन्छन् कि तिमीहरू माइकका बुवासँग गएर पैसाको कमाउने उपायबारे केही आइडिया लिन सक्छौ। यसो भएपछि अब दुवैजना माइक र रोबर्ट टी कियोसाकी माइकको बुवालाई भेट्न सफा जरुरी भइसकेको थियो। सानो लिभिङ रुम, मेरो छाती श्वास रोकिएला झैँ भयो। त्यहाँ पुरानो फर्निचरको गुमसुम सोफामा जान पहिले नजिकै एकजना कामदारको पोसाकमा बसेको थियो। उसले सफा प्रेस गरिएका सर्ट र प्यान्ट लगाएको थियो। त्यो मान्छेको उमेर मेरो बुवाको भन्दा लगभग 30 वर्ष बढी थियो, सायद 45 वर्ष जति। म र माइक उनीहरूको नजिकैबाट भान्सातिर गयौँ। त्यसबेला उनीहरू मुस्कुराए। जवाफमा म पनि मुस्कुराएँ। यिनीहरू को हुन्? मैले सोधेँ। ए, यिनीहरू सबै बुवाको लागि काम गर्छन्। यो बुढो मान्छेले वेयर हाउस सम्हाल्छन्। यी महिला रेस्टुरेन्टका म्यानेजर हुन्। तिमीले सुपरभाइजरलाई त देख्यौ होला, उनी यहाँबाट 50 माइल टाढा एउटा सडक परियोजनामा काम गर्दैछन्। अर्को सुपरभाइजरले त धेरै घरहरू बनाउँदैछन् जो तिमी आउनुभन्दा अगाडि नै गइसकेका छन्, माइकले भन्यो। मैले सोधेँ, के यहाँ सधैँ यस्तै भिडभाड हुन्छ? सधैँ त होइन, तर प्राय यस्तै हुन्छ, मेरो नजिकको कुर्सीमा बस्दै मुस्कुराएर माइकले भन्यो। लगत्तै ऊ आफ्नो विषयमा प्रवेश गर्यो। के हामीलाई पैसा बनाउन सिकाउनुहुन्छ भनेर मैले बुवालाई सोधिसकेको छु। मैले उत्सुकतापूर्वक सोधेँ, ए त्यसो भए उहाँले त्यसको जवाफ दिनुभयो? पहिले त उहाँ हाँस्नुभयो अनि अलिक गम्भीर हुनुभयो। सायद उहाँले हामीसँग एउटा प्रस्ताव राख्नुहुनेछ। मैले आफ्नो कुर्सीको पछाडिको भाग भित्तामा अड्याएर र कुर्सीको पछाडिका दुई खुट्टाको सहायताले अडिँदै सोधेँ, ए हो र? माइकले पुनः दोहोऱ्यायो, हो, त्यसै भन्नुभएको छ। उहाँले कस्तो प्रस्ताव राख्नुहोला तिमीले अनुमान गरेका छौ? मैले माइकलाई सोधेँ। छैन, तर अब चाँडै नै हामीलाई त्यसको जानकारी भइहाल्छ, माइकले भन्यो। त्यतिकै नै अचानक माइकको बुवा त्यो पुरानो ढोकाबाट भित्र छिर्नुभयो। माइक र म जुरुक्क उठ्यौँ। हामी एक्कासी झस्किएर उभिएका थियौँ, न कि आदरले। तर बाबु हो, तयार छौ? एउटा कुर्सी हाम्रो नजिक सार्दै माइकको बुवाले सोध्नुभयो। हामीले तयारीको सङ्केत गर्दै कुर्सीलाई भित्ताबाट तानेर उहाँको नजिकै राख्यौँ। उहाँ लगभग 6 फिट अग्लो, 200 पाउन्ड तौलको र एक विशाल शरीर भएको व्यक्ति हुनुहुन्थ्यो। उहाँ मेरो बुवाभन्दा अग्लो हुनुहुन्थ्यो। लगभग यतिका तौलका माइकको बुवाभन्दा मेरो बुवा 5 वर्ष जेठो हुनुहुन्थ्यो। उहाँहरू लगभग उस्तै हुनुहुन्थ्यो, तर एकै वंशका होइन। हुन सक्छ दुवैमा समान ऊर्जा थियो। माइकले भनेअनुसार तिमी पैसा कमाउन चाहन्छौ रे, के यो साँचो हो रोबर्ट? उहाँले सोध्नुभयो। मैले पूर्ण सहमत हुँदै आफ्नो टाउको हल्लाएँ। हुन त उहाँको शब्द र मुस्कानभित्र धेरै शक्ति हुनाले मलाई अलिकति डर लागिरहेको थियो। ल त्यसो भए मेरो प्रस्ताव ध्यान दिएर सुन, म तिमीलाई सिकाउनेछु। तर त्यसको सिकाइ कक्षा कोठाको जस्तो, यसको सिकाइ कक्षा कोठाको जस्तो हुने छैन। यदि तिमीले मेरो काम गर्यौ भने त्यसको सट्टामा मैले तिमीलाई सिकाउने छु। यदि मेरो काम गरेनौ भने सिकाउँदिन। जति तिमी काम गर्छौ त्यति चाँडो म तिमीलाई सिकाउन सक्छु। यदि तिमीले स्कुलमा जस्तै काम नगरी कुरा मात्र सुन्यौ भने मेरो समय मात्र बर्बाद हुनेछ। यो मेरो प्रस्ताव हो। सक्छौ यसलाई स्वीकार्न? सक्दैनौ भने फर्केर जाऊ। मैले भने, तपाईँलाई म एउटा कुरा सोध्न सक्छु? अह, कि त यसलाई स्वीकार गर कि फर्केर जाऊ। मसँग बर्बादीको लागि फाल्तु समय छैन। यदि तिमीमा तत्काल निर्णय गर्ने क्षमता छैन भने कहिल्यै पैसा कमाउन सिक्ने छैनौ। मौका आउँछ तर गइहाल्छ। त्यसैले तुरुन्त निर्णय लिन सक्ने महत्त्वपूर्ण क्षमता एउटा कला हो। तिमीले जस्तो चाहेका छौ त्यस्तै एक मौका तिम्रो सामु खडा छ। अबको 10 सेकेन्डमा कि त अर्को पढाइ सुरु भइहाल्छ या सधैँको लागि समाप्त हुनेछ। माइकको बुवाले जिस्क्याउने पाराले हाँसेर भन्नुभयो। प्रस्ताव स्वीकार छ, मैले भने। मन्जुर छु, माइकले पनि भन्यो। धेरै राम्रो। अबको 10 मिनटपछि श्रीमती मार्टिन यहाँ आउनेछिन्। उनीसँग कुराकानी गरिसकेपछि म तिमीहरूलाई उनीसँग पठाइदिनेछु। तिमीहरूको काम सुरु हुनेछ, उहाँले भन्नुभयो। म तिमीहरूलाई प्रति घन्टाको 10 सेन्ट दिन्छु। तिमीहरूले प्रत्येक शनिबार 3 घन्टा काम गर्नेछौ, मैले भने। तर आज मेरो सफ्ट बलको म्याच छ। माइकको बुवाले आफ्नो आवाज सानो पारेर कडासँग भन्नुभयो, मान या फर्क। मान्छु, मैले भने। सफ्ट बल खेल्नुको सट्टा काम गर्न सिक्नु नै बुद्धिमानी थियो। 30 सेकेन्डपछि शनिबारको रमाइलो बिहान 9 बजे माइक र श्रीमती मार्टिनसँग काम गरिरहेका थियौँ। उनी साह्रै दयालु र धैर्यवान महिला थिइन्। माइक र मलाई देख्दा सधैँ आफ्ना दुई छोराको सम्झना आउने उनी बताउँछिन्। उनीहरू ठुला भइसकेका थिए, जो धेरै टाढा गएका थिए। उनी दयालु भए पनि कडा परिश्रममा विश्वास गर्थिन्, त्यसैले सधैँ हामीलाई काममा खटाइरहन्थिन्। उनी साह्रै कडा म्यानेजर थिइन्। हामीले 3 घन्टासँग डब्बाबन्द सामानहरूलाई सेल्सबाट उतार्यौँ। यो पट्यार लाग्दो मिहिनेतको काम थियो। माइकको बुवालाई नै म मेरो धनी बुवा मान्छु। उहाँसँग पार्किङको लागि 9वटा सुपर सेट थिए, जहाँ पार्किङको लागि धेरै ठाउँ थियो। यी सबै 7देखि 11 क्विनेस स्टोर्सका पुराना संस्करण थिए। नजिकैको जनरल स्टोरमा मानिसहरू दुध, ब्रेड, बटर र चुरोट जस्ता सामान किन्छन्। समस्या के थियो भने हवाईमा एयर कन्डिसनिङ थिएन। गर्मीको कारण स्टोर्सका ढोका बन्द गर्न सकिँदैन थियो। स्टोर्सका दुवैतिर ढोका पुरै खुला राखिन्थ्यो। यसो गर्दा सडक र पार्किङको ठाउँ अगाडि देख्न सकिन्थ्यो। तर जब कुनै कार पार्किङको लागि आउँथ्यो, त्यति बेला धुलोको मुस्टो पनि स्टोरमा पसेर डब्बामा टाँसिन्थ्यो। त्यसबाट हाम्रो जागिर पनि त्यहाँ एयर कन्डिसनिङ जडान नहुँदासम्म सुरक्षित छ भन्ने बुझिन्थ्यो। 3 हप्तासम्म म र माइकले श्रीमती मार्टिनको दिनको 3 घन्टा काम गरिरह्यौँ। दिउँसोसम्म हाम्रो काम सकिन्थ्यो। त्यसपछि उनले हामीलाई हातमा 3वटा साना सिक्का हालिदिन्थिन्। 50को दशकमा 9 वर्षको उमेरमै पनि 30 सेन्ट कमाउँदा खुसी लाग्दैनथ्यो। त्यसबेला एउटा कमिक्सको मूल्य 10 सेन्ट पर्थ्यो। म आफ्नो कमाइले एउटा कमिक्स किन्थेँ र घर जान्थेँ। चौथो हप्ताको बुधबारसम्म मैले काम छाड्ने विचार गरिसकेको थिएँ। म माइकको बुवासँग पैसा कमाउन सिक्न चाहन्थेँ, यसकारण मात्र काम गर्न तयार हुँदै थिएँ। त्यसैले मैले प्रति घन्टा 10 सेन्टको लागि चाकरी गरिरहेको थिएँ। सबभन्दा महत्त्वपूर्ण कुरा, त्यो पहिलो शनिबार पछि मैले माइकको बुवालाई देखेको पनि थिइनँ। म काम छोड्दैछु, मैले खाना खाने बेलामा माइकलाई भने। स्कुलको लन्च निराशजनक भएको थियो। स्कुल पनि झर्को लाग्दो थियो। अब त झन् मसँग शनिबार पनि फुर्सद थिएन। 30 सेन्टले गर्दा म फसेको थिएँ। यो पटक माइक मुस्कुरायो। माइक, तिमी कुन कुरामा हाँस्दैछौ? मैले रिसाउँदै सोधेँ। बुवाले यस्तै हुन्छ भन्नुभएको थियो। तिमीसँग तिमीले काम छोड्ने विचार गरेपछि मात्र भेट्छु भन्नुभएको थियो। के रे? मैले अकस्मात सोधेँ। के उहाँले मेरो वाक्क भई काम छोड्ने कुरालाई पो प्रतीक्षा गर्दै हुनुहुन्थ्यो? अलिकति त्यस्तै हो, माइकले भन्यो। मेरो बुवा अलि अर्कै खाले हुनुहुन्छ। उहाँको सिकाउने तरिका तिम्रो बुवाको पढाउने तरिकाभन्दा बिल्कुल भिन्न छ। तिम्रो बुवा आमा धेरै कुरा गर्नुहुन्छ। मेरो आमा बुवा एकदम कम बोल्नुहुन्छ। तिमी आउँदो शनिबारसम्म पर्ख। तिमीले काम छोड्ने निर्णय गरेको कुरा म उहाँलाई सुनाइदिन्छु। त्यसो भए मसँग नाटक गर्दै हुनुहुन्छ? होइन, त्यसो होइन, तर सायद शनिबार बुवाले तिमीलाई सम्झाउनुहुन्छ। शनिबार लाइनमा बसेर प्रतीक्षा गर्दै म धनी बुवालाई सामना गर्न तयार थिएँ। मसँग मेरो असली बुवा पनि रिसाउन थालिसक्नु भएको थियो। मेरो असली बुवालाई म गरिब बुवा भन्ने गर्छु। उहाँको भनाइमा धनी बुवाले बाल श्रम कानुनलाई उल्लङ्घन गर्दै हुनुहुन्छ। यसको राम्ररी अनुसन्धान हुनुपर्छ। मेरो शिक्षित तर गरिब बुवाका अनुसार मैले उचित तलब माग गर्नुपर्छ, कमसेकम 25 सेन्ट प्रति घन्टा। गरिब बुवाको भनाइमा यदि मेरो तलब वृद्धि हुँदैन भने मैले तत्काल जागिर छोड्नुपर्छ। फेरि मलाई यस्तो फाल्टु कामको आवश्यकता पनि नभएको कुरा दिक्क मान्दै उहाँले भन्नुभयो। शनिबार बिहान 8 बजे म पुनः माइकको घरको त्यही पुरानो ढोकाभित्र पस्दै थिएँ।
माइकको बुवाले म भित्र पस्न साथ भन्नुभयो, कुर्सीमा बस र लाइनमा प्रतीक्षा गर। उहाँ आफ्नो बेडरुमको नजिकैको सानो अफिसमा गएर बस्नुभयो। मैले कोठाको चारैतिर हेरेँ, तर माइकलाई कतै देखिनँ। अचम्म मान्दै म 4 हप्ता अगाडि देखेको उनी महिलाको नजिकै गएर बसेँ। उनी मुस्कुराउँदै सोफाबाट अलि पर सरिन् ताकि त्यहाँ म पनि बस्न सकौँ। 45 मिनटको प्रतीक्षापछि म उम्लिसकेको थिएँ। दुवै महिला 30 मिनट पहिला नै भेटेर गइसकेका थिए। एउटा बुढो मानिस 20 मिनटसम्म पनि भेट नपाएपछि निस्केर गयो। घर खाली भइसकेको थियो। हवाईमा सुखद बिहानीको समयमा शीतल भरिएको अँध्यारो लिभिङ रुममा म बसिरहेको थिएँ। एउटा लोभी र बाल शोषकले मसँग कुरा गरोस् भनी प्रतीक्षारत थिएँ। उनी फोनमा कुरा गरिरहेका सुनिँदै थियो। उनी मलाई व्यवस्था गर्दै अफिसमा यताउतिको काम गर्दै थिए। मलाई त त्यो घमण्डी मानिससँग कुरै नगरी घर फर्कौँ जस्तो लागेको थियो, तर कुनै कारणले म रोकिएँ। अन्त्यमा 15 मिनटपछि ठिक 9 बजे धनी बुवा आफ्नो अफिसबाट निस्कनुभयो। चुपचाप हातको इसाराले नै उहाँले मलाई आफ्नो अफिसमा बोलाउनु भयो। अफिसमा कुर्सीमा बस्न साथ उहाँले भन्नुभयो, कि त तलब बढाइयोस् नत्र तिमीले काम छोड्ने विचारले आएका छौ होइन? हजुर, सम्झौता विपरीत तपाईँ आफ्नो वचनबाट टाढिँदै हुनुहुन्छ, गहभरि आँसु पार्दै रुन्चे स्वरमा मैले भने। 9 वर्षीय बच्चाले शोषकको सामना गर्नु धेरै भयानक थियो। तपाईँ भन्नुहुँदै हुनुहुन्थ्यो, यदि मैले तपाईँको लागि काम गरेँ भने मलाई पैसा कमाउन सिकाउनुहुनेछ। आफ्नो तर्फबाट मैले तपाईँको काम गरेको छु। मैले आफ्नो बेसबल खेल समेत त्यागेर कडा परिश्रम गरेको छु। तपाईँ धोकेबाज हुनुहुन्छ। सहरमा अरूले भने जस्तै धोकेबाज हुनुहुन्छ, लोभी हुनुहुन्छ। तपाईँ कर्मचारीको पटक्कै ध्यान नराखी पैसा कमाउन चाहनुहुन्छ। तपाईँले मेरो अलिकति पनि इज्जत नराखी लामो समय बाहिर पर्खाउनु भयो। म एउटा सानो नाबालक भएको हुँदा तपाईँले अलि राम्रो व्यवहार गर्नुपर्ने थियो। त्यसपछि धनी बुवा कुर्सीबाट अलिकति पछाडि फर्कँदै मेरो चिउँडोसम्म आफ्नो हात ल्याएर मलाई कर्के आँखाले हेर्नुभयो। उहाँले मेरो विश्लेषण गरे झैँ लाग्दै थियो। एक महिनाभन्दा पनि कम समयमा तिमीले मेरा अन्य कर्मचारीले बोल्ने भाषा बोलिसकेका छौ। त्यो त्यति नराम्रो होइन, उहाँले भन्नुभयो। उहाँले के भनिरहेको हो भने खासै नबुझिएकोले आफ्नो गुनासो जारी राखेँ। मैले सोचे झैँ तपाईँ आफ्नो वचनमा अडिग हुनुहुन्छ। मलाई केही सिकाउनुहोस्। यो त सरासर धोका र अत्याचार हो। के तपाईँ म माथि अत्याचार गर्न चाहनुहुन्छ? धनी बुवाले बिस्तारै भन्नुभयो, मैले तिमीलाई सिकाइरहेको छु नि त। मैले रिसाउँदै भने, तपाईँले मलाई के सिकाउनु भयो? केही पनि सिकाउनु भएन। एकपल्ट म केही सिक्काको लागि काम गर्न तयार भएपछि त तपाईँले मसँग कुरा पनि गर्नु भएन, त्यो पनि 10 सेन्ट प्रति घन्टामा। म तपाईँको उजुरी सरकार समक्ष गर्नेछु। तपाईँलाई थाहा छ नि, मेरो बुवा सरकारको लागि काम गर्नुहुन्छ। फेरि हाम्रो देशमा बाल श्रम सम्बन्धी कडा कानुन छ। धनी बुवाले भन्नुभयो, स्याबास, अब तिमीले पनि मेरा पहिलेका कर्मचारीले जस्तै भाषा बोलिरहेका छौ। यस्तो भाषा बोल्नेले मेरो जागिर छोडिदिएका थिए र कतिपयलाई म आफैले निकालिदिएको थिएँ। त्यसो भए मेरो बारेमा तपाईँको भनाइ के छ? मैले सोधेँ। सानो उमेरको हुँदाहुँदै पनि मैले बहादुरीका साथ कुरा गर्दैछु भन्ने मलाई लागिरहेको थियो। तपाईँले मसँग झुटो बोल्नुभयो। मैले तपाईँको लागि काम गरेँ, तर तपाईँले आफ्नो पुरा वचन गर्नु भएन, आफ्नो वचन पुरा गर्नु भएन। तपाईँले मलाई केही पनि सिकाउनु भएन। कसले भन्छ मैले तिमीलाई केही पनि सिकाइनँ? मेरो धनी बुवाले शान्त भएर भन्नुभयो, मैले 3 हप्तासम्म काम गरेँ। त्यसबिचमा तपाईँले सिकाउने त टाढी जाओस्, मसँग कहिल्यै बोल्नु समेत भएन। मैले व्यङ्ग्यात्मक पाराले भने, के सिकाउनुको अर्थ मात्र भाषण या कुराकानी हो? धनी बुवाले सोध्नुभयो। मैले जवाफ दिएँ, अनि के त? उहाँले हाँस्दै भन्नुभयो, यसरी त तिमीलाई स्कुलमा मात्र सिकाइन्छ, जिन्दगीले तिमीलाई यसरी सिकाउँदैन। मेरो विचारमा जिन्दगी नै सबभन्दा महान शिक्षक हो। यहाँ जिन्दगीले तिमीसँग कुरा गर्दैन, यसले एक प्रकारले तिमीलाई धक्का दिन्छ। हरेक धक्काद्वारा जिन्दगीले तिमीसँग भन्छ, जाग, म तिमीलाई केही सिकाउन चाहन्छु। मैले आफैसँग प्रश्न गरेँ, यो मान्छेले कस्तो बेमतलबको कुरा गरिरहेको छ? जिन्दगीले पनि यदि मलाई धक्का दिन्छ भने यसको मतलब जिन्दगीले मसँग कुरा गर्छ। मैले यो काम तत्काल छोड्नुपर्छ। म कुनै त्यस्तो व्यक्तिसँग कुरा गरिरहेको छु जो पागल हो, जसलाई त ताला बन्द गरी कोठाभित्र थुन्नु पो पर्छ। यदि तिमीले जिन्दगीको अचुक उपाय सिक्यौ भने यसबाट तिमीलाई धेरै फाइदा हुन्छ। सिकेनौ भने जिन्दगीले तिमीलाई लगातार धक्का दिइरहनेछ। मानिसहरू दुईवटा कुरा गर्छन्। केही मानिस जिन्दगीका धक्का सहँदै जान्छन्। औसत मानिसहरू रिसाउँछन् र जिन्दगीलाई नै धक्का दिन्छन्, तर उनीहरू धक्का दिन्छन् आफ्नो बोस, आफ्नो काम वा आफ्नो श्रीमान या श्रीमतीलाई। जिन्दगीले उनीहरूलाई धक्का दिइरहेको छ भन्ने उनीहरूलाई बुझ्दैनन्।
त्यसबेला मलाई थाहा भएन कुन विषयमा उहाँले कुरा गर्दै हुनुहुन्थ्यो। जिन्दगीले हामी सबैलाई पछार्छ। त्यसको तोडले केही मानिसले हार मान्छन्, बाँकी मानिस धक्कालाई सहन्छन् र सङ्घर्ष गरिरहन्छन्। केही मानिस उपाय सिक्छन् र अघि बढ्दै जान्छन्। उनीहरू जिन्दगीको धक्कालाई स्वागत गर्छन्। यी बचेका मानिसले धक्कालाई स्वागत गर्नुको अर्थ उनीहरू कुनै नयाँ कुरा सिक्न चाहन्छन्। उनीहरू सिक्छन् र अगाडि बढ्दै जान्छन्। प्रायः जसो मानिसले छाडिदिन्छन् भने केही मानिस तिमीले जसरी लड्न थाल्छन् पनि। धनी बुवाले उभिएर टुटेफुटेका झ्याल बन्द गरिदिनु भयो। यदि तिमीले यो उपाय सिक्यौ भने तिमी एउटा विवेकशील धनी र सुखी बन्न सक्छौ। यदि तिमीले सिक्दैनौ भने जीवनभर आफ्नो समस्याको लागि आफ्नो जागिर, थोरै तलब या आफ्नो मालिकलाई धिक्कारिरहनेछौ। तिमीले सधैँभरि एउटा ठुलो मौकाको आशा गरिरहनेछौ जुन आओस् र तिम्रो आर्थिक समस्या समाधान होस्। के म उहाँको कुरा सुन्दैछु या छैन भने धनी बुवाले मेरो अनुहारतिर निहाल्नुभयो। उहाँका र मेरा आँखा जुधे। हामीले एकअर्कालाई हेरिरह्यौँ। हाम्रो आँखाको बिचमा सम्प्रेषणको धार बग्न थाल्यो। अन्त्यमा मैले उपदेशको मतलब बुझेँ अनि आफ्नो आँखा तल झारेँ। मैले बुझेँ उहाँ निर्दोष हुनुहुन्थ्यो। बेकारमा उहाँलाई दोषी ठहराइरहेका थिएँ, किनकि सिक्ने क्रममा नै घायल भएर लडिरहेको थिएँ। आखिर सिक्ने आग्रह मेरो नै थियो। धनी बुवाले फेरि भन्नुभयो, यदि हिम्मत नभएको व्यक्ति हौ भने तिमीले जिन्दगीका हरेक थप्पड अगाडि हार मान्नेछौ। यदि सफल हौ भने तिमीले जिन्दगीभर सुरक्षित तरिकाले खेल खेलिरहनेछौ। त्यसबेला सही चिज गर्नको लागि तिम्रो समयको प्रतीक्षा मात्र गर्ने छैनौ। प्रतीक्षा मात्र गर्छौ भने तिमी एउटा बेहाल वृद्ध जस्तै भई मर्नेछौ। तिम्रा धेरै साथी तिमीलाई एउटा मेहनती र इमान्दार भएकोले मात्र त्यसबेला प्रशंसा गरिरहेका हुनेछन्। तिमीले आफ्नो जिन्दगी सुरक्षित खेल खेल्नमा र सही चिज गर्नमा नै बिताए तापनि जिन्दगीको थप्पडको सामु घुँडा टेकिदिएका हुनेछौ। तिमीले खतरासँग खेल्ने कल्पना पनि गर्न सक्दैनौ। यथार्थमा तिमीले जित्न चाहे पनि हार्ने डर जित्नुको रोमाञ्चभन्दा धेरै शक्तिशाली साबित भयो। भित्रबाट तिमीले मात्र थाहा पाउनेछौ कि आफूले कहिले पनि जित्ने कोसिस नै गरिन। तिमीलाई लाग्नेछ आफूले सधैँ सुरक्षित खेल खेल्ने विकल्प रोजे। हाम्रा आँखा एकपटक पुनः जुधे। मैले उनको कुराको तात्पर्य नबुझेसम्म करिब 10 सेकेन्डसम्म आँखा जुधाइरहेँ अनि मात्र नजर हटाएँ। मैले सोधेँ, त्यसो भए तपाईँ मलाई धक्का दिँदै हुनुहुन्थ्यो? कसैले त्यसो पनि भन्न सक्लान्। धनी बुवाले हाँस्दै भन्नुभयो, म त त्यसो भन्छु, मैले तिमीलाई जिन्दगीको स्वाद चखाउँदै थिएँ। मैले सोधेँ, कस्तो स्वाद? म अझै रिसाइरहेको थिएँ, साथै ममा जिज्ञासा पनि बढ्दै थियो। अब म सिक्नको लागि तयार थिएँ। उहाँले भन्दै हुनुहुन्थ्यो, तिमीहरू दुई मात्र त्यस्ता व्यक्ति हौ जसले पैसा बनाउने कला सिक्ने आग्रह गर्यौ। मेरोमा 150 भन्दा बढी कर्मचारी छन्, तीमध्ये एउटाले पनि मसँग पैसा कमाउने कलाको बारेमा सोधेनन्। उनीहरू मसँग जागिर माग्छन्, तलब माग्छन्, पैसा बनाउने कलाको बारेमा भने सिक्न चाहँदैनन्। त्यसो हुँदा उनीहरू जिन्दगीको अमूल्य समय पैसाको लागि काम गरेरै बर्बाद गर्छन्। जिन्दगीको अन्तिम घडीसम्म पनि उनीहरू पैसाको लागि काम गर्दैछु भन्ने बुझिरहेका हुँदैनन्। वास्तवमा उनीहरू पैसाको लागि मात्र काम गरिरहेका छन्। उनीहरूले कसका लागि काम गरिरहेका छन् भन्ने अन्तिमसम्म बुझिरहेका हुँदैनन्। मैले दत्तचित्त भई उहाँको कुरा सुनिरहेँ। उहाँले भन्नुभयो, तिमीहरू पैसा कमाउने कला सिक्न चाहन्छौ, त्यसैले वास्तविक जीवनसँग मेल खाने एउटा कोर्स मैले तयार पारेँ। बोल्दा बोल्दा बरु म थाक्ने थिएँ, तर बोलेर मात्र तिमीहरूले मेरो कुरा बुझ्ने थिएनौ। त्यसैले तिमीहरूलाई 1 घन्टाको 10 सेन्ट दिएर जिन्दगीको स्वाद, थप्पडको स्वाद चखाउने निर्णय गरेको थिएँ। त्यसो भए 10 सेन्टको लागि प्रति घन्टा काम गरेर मैले के सिकेँ त? मैले त्यति मात्र सिकेँ, तपाईँ कर्मचारीको लागि घटिया र शोषक हुनुहुन्छ। मैले भने। धनी बुवा कुर्सीको पछिल्तिर फर्कँदै निहुरेर जोडसँग हाँस्न थाल्नुभयो। हाँसो रोकिसकेपछि उहाँले भन्नुभयो, तिमीले आफ्नो सोच्ने दृष्टिकोण बदल, भलाइ त्यसैमा हुनेछ। मलाई दोष दिँदै गल्ती देख्न छाडिदेऊ। मलाई तिमीले गलत देख्छौ भने तिमीले मलाई बदल्नु पर्नेछ। त्यसको साटो तिमीले आफ्नो गल्ती स्वीकार्यौ भने आफू स्वयंलाई बदल्न सक्छौ। तिमीले सिक्छौ र अरू बुद्धिमान बन्न सक्नेछौ। औसत मानिसहरू चाहन्छन् दुनियाँका हरेक व्यक्ति बदलिउन्, तर आफू नबदलिउन्। म तिमीलाई भन्न चाहन्छु, कुनै अरू व्यक्तिलाई बदल्नुभन्दा आफूलाई बदल्नु धेरै सजिलो हुन्छ। मैले भने, मैले तपाईँको कुरा राम्रोसँग बुझिनँ। धनी बुवाले कड्किएर भन्नुभयो, आफ्नो समस्याको लागि मलाई दोष दिन छाडिदेऊ।
तर तपाईँले त मलाई मात्र 10 सेन्ट तलब दिनुभयो। धनी बुवाले मुस्कुराउँदै सोध्नुभयो, त्यसो भए तिमीले के सिक्यौ? मैले ठट्यौलीपूर्वक भने, यही कि तपाईँ खराब हुनुहुन्छ। धनी बुवाले भन्नुभयो, ए उसो भए तिम्रो सोचाइमा समस्या म नै हुँ? तपाईँ त हुनुहुन्छ नि। यस्तै तरिकाले सोचिराख्यौ भने जीवनभर तिमीले केही पनि सिक्न सक्ने छैनौ। यदि तिम्रो दृष्टिकोणमा म नै समस्या लाग्छ भने तिमीसँग के विकल्प छ त? यदि तपाईँले मेरो तलब बढाउनुहुन्न र मेरो राम्रो इज्जत गर्नुहुन्न भने म जागिर छोडेर जानेछु। धनी बुवाले भन्नुभयो, ठिकै भन्यौ। धेरैजसो मानिस यसै गर्छन्। उनीहरू एक ठाउँमा काम छाडेर राम्रो सम्भावना र उचित तलब भएको जागिरको खोजी गर्छन्। नयाँ जागिर या नयाँ तलबले उनीहरूको समस्या सुध्रन सक्छ भन्ने उनीहरूमा भ्रम हुन्छ, तर धेरैजसो यस्तो हुँदैन। त्यसो भए समस्या कसरी सुल्झिन सक्छ? मुस्कुराउँदै मैले सोधेँ, 10 सेन्ट प्रति घन्टाको तलब लिएर? धनी बुवा मुस्कुराउनु भयो, भन्न थाल्नुभयो, यस्तो कुरा त बाँकी मानिसहरूले गर्छन्। उनीहरू कम तलब भएको जाँदा जाँदै पनि काम गर्छन्। यदि जागिरबाट निकालिए भने आफू र आफ्नो बालबच्चाको पेट कसरी भरिन्छ भन्ने चिन्ताको कारण मन लगाएर काम गर्छन्, राम्ररी काम गर्छन्। एक दिन तलब बढ्ने प्रतीक्षा गर्छन्। धेरै तलब भएमा उनीहरूको समस्या समाधान हुनेमा विश्वस्त हुन्छन्। कतिपय त कडा परिश्रमका साथ अर्को जागिर पनि गर्छन्, तर त्यसमा पनि उनीहरूको थोरै तलब आउँछ। मैले निर्दोष निर्निमेष भुइँतिर हेरिरहेँ। मैले अब धनी बुवाको उपायहरू बुझ्दै थिएँ। जिन्दगीको स्वाद यो नै भएको मलाई महसुस हुँदै थियो। अन्त्यमा मासतिर हेर्दै मैले प्रश्न गरेँ, त्यसो भए अब यसको समाधान के त? यस प्रश्नको जवाफमा उहाँले मलाई अमूल्य दृष्टिकोण दिनुभयो। आफ्ना कर्मचारी र मेरो गरिब बुवाभन्दा फरक लाग्ने दृष्टिकोण उहाँमा भएकोले नै हवाई राज्यको सबैभन्दा धनी मान्छे उहाँ बन्नेवाला हुनुहुन्थ्यो। पैसा सम्बन्धी यसै दृष्टिकोणका कारण मेरो शिक्षित बुवा जीवनभर पैसाको अभावमा भौतारिनेवाला हुनुहुन्थ्यो। यो एउटा अद्भुत दृष्टिकोण थियो जसले मेरो जीवनको नक्सा नै बदलियो। धनी बुवाले बारम्बार मलाई यो दृष्टिकोणको याद गराउनुभयो। त्यसैले म जिन्दगीको पहिलो उपाय भन्ने छु। गरिब र मध्यमवर्गीय मानिसहरू पैसाको लागि काम गर्छन्, धनीका लागि चाहिँ पैसाले काम गर्छ। शनिबारको त्यो सुखद बिहानीमा मैले मेरो गरिब बुवाले दिएको भन्दा बिल्कुल अलग तरिकाको शिक्षा सिकिरहेको थिएँ। मैले सिकोस् भन्ने चाहना मेरो दुवै बुवाको भएको कुरा 9 वर्षको उमेरमा नै बुझिसकेको थिएँ। दुवै बुवाले मलाई पढ्नको लागि प्रेरित गर्नुहुन्थ्यो, तर दुवैले दिने सल्लाह अलग अलग थियो। मेरो पढे लेखेको बुवा मैले उहाँले गरेकै जस्तो गरौँ भन्ने चाहनुहुन्थ्यो। छोरा, म चाहन्छु तिमीले मिहिनेतले पढ, राम्रो अङ्क ल्याऊ, पछि गएर कुनै कम्पनीमा सुरक्षित जागिर खाऊ, अन्य धेरै लाभ तिमीले पाउन सक। अर्कोतिर धनी बुवा भन्नुहुन्थ्यो, पैसाले यसरी काम गर्छ भन्ने मैले सिकौँ, मैले पैसालाई काम गराउन जानु, मैले पैसाको लागि काम नगरी पैसालाई मेरो लागि काम गर्न लगाउँ। यो उपाय मैले जीवनभर उहाँको मार्गदर्शनबाट सिकेको थिएँ, न कि कुनै स्कुलको कक्षामा। मेरो धनी बुवाले मेरो पहिलो उपायलाई जारी राख्दै भन्नुभयो, 10 सेन्ट प्रति घन्टाको हिसाबले काम गर्नुपर्छ। तिमी रिसाएकोमा म खुसी छु। यदि तिमीले खुसी हुँदै काम गरिरहेका भए म तिमीलाई सिकाउन सक्दिनँ भनेर उहिले नै प्रश्न पारिदिन्थेँ। एउटा कुरा जानिराख, असल शिक्षामा ऊर्जा, प्रबल भावना र तीव्र इच्छाको आवश्यकता हुन्छ। रिस पनि यो सूत्रको लागि एउटा ठुलो भाग हो, किनभने प्रबल भावनामा रिस र प्रेम समन्वय हुन्छ। जब पैसाको प्रसङ्ग उठ्छ, बहुसङ्ख्यक मानिस सुरक्षित बाटो खोज्छन्। यसकारण प्रबल भावनाले उनीहरूलाई बाटो देखाउन सक्दैन, उनीहरूको डरले मात्र उनीहरूलाई बाटो देखाउँछ। मैले सोधेँ, त्यसो भए त्यसकारण नै उनीहरू कम तलबमा पनि काम गर्न सहमत भएका हुन्? हो, धनी बुवाले भन्नुभयो, केही मानिस मैले सुगर प्लान्टेसन वा सरकारी स्केल अनुसारकै तलब दिइनँ भनेर मैले मजदुरहरूको शोषण गरे भन्छन्, तर म भन्छु डरको कारण उनीहरूले आफ्नो शोषण आफै गर्छन्। उनीहरू डराउँछन्, म होइन। मैले सोधेँ, उनीहरूलाई अलि धेरै तलब दिनुपर्छ भन्ने तपाईँलाई लाग्दैन? मैले धेरै तलब दिनुपर्ने आवश्यकता छैन। उनीहरूलाई धेरै पैसा मिल्न साथ उनीहरूको समस्या कम हुने पनि छैन। तिमी आफ्नो बुवालाई नै हेर, उनले धेरै पैसा कमाउँछन् तर पनि आफ्नो बिल बुझाउन सक्दैनन्। विश्वमा धेरै यस्ता मानिस छन् जसले धेरै पैसा पाउँदा पनि ऋणमा डुबिरहन्छन्। त्यसो भए यसै कारणले तपाईँ मलाई 10 सेन्ट प्रति घन्टा दिनुभएको हो। मैले मुस्कुराउँदै भएँ, यो पैसा बनाउने उपायको एक भाग थियो। बिल्कुलै ठिक भन्यौ, धनी बुवाले मुस्कुराउँदै भन्नुभयो, हेर, तिम्रो बुवा स्कुल गए सुविधायुक्त जागिर पाउन सकियोस् भनेर। उनले राम्रो शिक्षा हासिल गरे, खोजे जस्तो जागिर पनि पाए, तर उनीसँग आज पैसाको अभाव छ जति पहिले थियो, किनभने उनले स्कुलमा पैसाको बारेमा केही पनि सिकेनन्। त्यति मात्र होइन, सबभन्दा ठुलो गल्ती त उनी पैसाको लागि काम गर्नमा विश्वास गर्छन्। मैले सोधेँ, तपाईँले विश्वास गर्नुहुन्न? अह, बिल्कुल गर्दिनँ। उहाँले भन्नुभयो, यदि तिमी पैसाको लागि काम गर्न चाहन्छौ भने स्कुलमै जाऊ, यसको लागि स्कुलभन्दा राम्रो ठाउँ कुनै छैन। तर यदि तिमी पैसाले तिम्रो लागि कसरी काम गर्छ भन्ने सिक्न चाहन्छौ भने म तिमीलाई केही सिक्न चाहेपछि मात्र सिकाउँछु। के प्रत्येक व्यक्ति यसको बारेमा सिक्न चाहँदैनन्? मैले सोधेँ। अह, धनी बुवाले सोध्नुभयो, कारण हो पैसालाई आफ्नो लागि काममा लगाउनुभन्दा पैसाको लागि काम गर्न सजिलो हुन्छ। तर जबसम्म पैसाको लागि काम गर्न सजिलो भइरहन्छ तबसम्म पैसाको बारेमा तिम्रो मूल भावनामा डर हुन्छ। मैले अलि झर्किँदै भएँ, मैले बुझ्न सकिनँ। अहिले त्यसको चिन्ता नगर, अहिले यति मात्र बुझ, डरको कारणले नै धेरैजसो मानिसले आफ्नो जागिर गरिरहेका छन्। डर आआफ्नै खालका हुन्छन्, जस्तो कि आफ्नो बिल भुक्तानी गर्न नसकुला भन्ने डर, जागिरबाट निकालिएला भन्ने डर, प्रशस्त पैसा नहोला भन्ने डर, फेरि सुरुवातबाटै थाल्नु पर्ला भन्ने डर। बहुसङ्ख्यक मानिसले गुलामी स्वीकार्छन्, पछि गएर आफ्नो मालिकमाथि रिस खन्याउँछन्। मैले जिज्ञासा राखेँ, त्यसो भए तपाईँको नजरमा पैसालाई आफ्नो काम गराउनु एउटा अलग्गै विषय हो? बिल्कुल अलग, धनी बुवाले भन्नुभयो, बिल्कुलै भिन्न विषय। शनिबारको त्यस सुन्दर बिहानी पख हवाईमा हामी चुपचाप बसिरह्यौँ। मेरा साथीको त्यस बेला बेसबल खेलमा लिटल लिग सुरु हुँदै थियो। लिटल लिगमा मेरो सहभागिता छुटे पनि म खुसी थिएँ। मैले 10 सेन्ट प्रति घन्टाको हिसाबले काम गर्ने निर्णय त्यस क्षण गर्दै थिएँ। मेरा साथीहरूले स्कुलमा कहिल्यै नसिकेका विषयमा म केही सिक्न गइरहेको थिएँ। मेरो धनी बुवाले सोध्नुभयो, सिक्नको लागि तयार? मैले दाँत देखाउँदै भने, बिल्कुल तयार। मैले आफ्नो बाचा पुरा गरेको छु। मैले टाढा बसेर पनि तिमीलाई सिकाएको छु। धनी बुवाले भन्नुभयो, 9 वर्षको उमेरमा तिमीले पैसाको लागि काम गर्दा कस्तो हुन्छ भनेर जानिसकेका छौ। आफ्नो आउँदो महिनालाई 50 वर्षले गुणन गरी हेर, बाँकी मानिसको जीवन कसरी बितिरहेको छ तिमीले अनुमान गर्न सक्छौ। मैले बुझ्न सकिनँ। मैले भने, मलाई भेट्न लाइनमा बसिरहँदा तिमीलाई कस्तो महसुस भइरहेको थियो? एकपल्ट जागिरको लागि अनि अर्कोपल्ट तलब बढाउनका लागि प्रतीक्षामा रहँदा। मैले भने, भयानक। यदि तिमीले पनि पैसाको लागि काम गर्ने विकल्प चुन्छौ भने तिम्रो हालत पनि बहुसङ्ख्यकको जस्तै हुन्छ। धनी बुवाले भन्नुभयो, साँच्चै श्रीमती मार्टिनले तिम्रो हातमा 3 घन्टाको कामको लागि 3वटा सिक्का थमाउँदा तिमीलाई कस्तो लागेको थियो? मैले भने, म निराश थिएँ। त्यसबेला यो पर्याप्त होइन भन्ने लागेको थियो। श्रमको हिसाबले अति न्यून हो भन्ने लागेको थियो। हो, धेरैजसो कर्मचारीलाई पारिश्रमिकबाट कर र अन्य आवश्यकता कटौती गरिँदा त्यस्तै लाग्छ। अझ उनीहरूले त पुरा तलब पनि पाउँदैनन्। कमसेकम तिमीले त पुरा तलब पाएका छौ। मैले चिन्तित हुँदै सोधेँ, तपाईँको भनाइको मतलब धेरैजसो कर्मचारीले तोकिएको पुरा तलब पाउँदैनन् र? हो, सरकारले सधैँ आफ्नो भाग पहिले नै लिइहाल्छ, उहाँले भन्नुभयो। मैले सोधेँ, सरकारले यस्तो कसरी गर्छ? धनी बुवाले भन्नुभयो, कर। तिमीले कमाएपछि कर तिर्नुपर्ने हुन्छ। तिमीले खर्च गर्दा पनि कर लाग्छ, मर्दा पनि कर लाग्छ। मानिसहरू सरकारलाई यस्तो गर्न किन दिन्छन्? धनीहरू सरकारलाई त्यसो गर्न दिँदैनन्। धनी बुवाले मुस्कुराउँदै भन्नुभयो, दुर्भाग्य, गरिब र मध्यमवर्गीले यसो गर्न दिन्छन्। म ठोकुवाका साथ भन्न सक्छु, मैले तिम्रो बुवाले भन्दा धेरै कमाउँछु, तर मैले भन्दा उनले बढी कर तिरिरहेका हुन्छन्। मैले सोधेँ, यो कसरी हुन सक्छ? 9 वर्षीय बालकले यो नौलो तथ्य बुझ्न सकिरहेको थिएन। कसैले सरकारलाई यस्तो गर्ने अनुमति कसरी दिन्छ? यो कूटनीतिक कुरा मैले बुझिरहेको थिइनँ। धनी बुवा चुपचाप बसिरहनुभयो। मैले बेमतलबी प्रश्न नगरी सुनोस् भन्ने उहाँले चाहनुभएको छ भन्ने मैले बुझिहालेँ। मैले सुनेको कुरा मलाई राम्रो नलागे पनि म शान्त रहेँ। मेरो बुवा कर तिर्नुको विकल्प नभएकोमा सधैँ रोइरहेको कुरा मलाई थाहा थियो। के जिन्दगीले उहाँलाई धक्का दिइरहेको थियो? धनी बुवा आफ्नो कुर्सीमा मलाई हेर्दै शान्तपूर्वक बिस्तारै हल्लन थाल्नुभयो। धनी बुवा आफ्नो कुर्सीमा मलाई हेर्दै शान्तपूर्वक बिस्तारै हल्लन थाल्नुभयो। सिक्नको लागि तयार? उहाँले सोध्नुभयो। मैले बिस्तारै आफ्नो टाउको हल्लाएँ। सिक्नको लागि धेरै कुरा छन्, जस्तो कि पैसालाई कसरी आफ्नो लागि काम गराउने। यो जीवनभरि चल्ने पढाइ हो। धेरै मानिस 4 वर्षको लागि कलेज जान्छन् र उनीहरूको पढाइ पुरा हुन्छ। धन सम्बन्धी मेरो पढाइ जिन्दगीभर चलिरहन्छ अनि जति यस सम्बन्धी जानिन्छ मेरो जिज्ञासा अझै बढिरहन्छ भन्ने यो कुरा मैले पहिला नै जानिसकेको थिएँ।
धेरै मानिसले यस विषयमा कहिल्यै पनि पढ्दैनन्। उनीहरू केवल जागिरमा जान्छन्, तलब बुझ्छन् र आफ्नो चेकबुकमा ब्यालेन्स गर्छन्। यतिमै कुरा सकिन्छ। त्यसपछि पनि आफ्नो जीवनमा अझै पैसाको समस्या देख्दा उनीहरूलाई आश्चर्य लाग्छ। उनीहरू विश्वस्त हुन्छन्, यदि धेरै पैसा हुने हो भने समस्या समाधान हुनेछ। धेरै थोरै मानिसले मात्र वास्तविक समस्या धन सम्बन्धी शिक्षा वा ज्ञानको अभावले भएको हो भन्ने अनुभव गर्छन्। मैले विचलित हुँदै जिज्ञासा राखेँ, त्यसो भए धन सम्बन्धी ज्ञान नहुनाले मेरो बुवाले करको समस्या भोगिराख्नु भएको छ? हेर, धनी बुवाले भन्नुभयो, पैसाबाट आफ्नो लागि कसरी काम गराउने भनेर बुझ्न कर त शिक्षाको एक मात्र हो। तिमीमा अझै पनि पैसाको बारेमा सिक्ने प्रबल इच्छा छ कि छैन भन्ने मात्र आज मैले जान्न चाहेको हुँ। धेरैमा यस विषयमा सिक्ने प्रबल इच्छा हुँदैन। उनीहरू मात्र स्कुल जान चाहन्छन्, कुनै व्यवसाय सिक्न चाहन्छन्, आफ्नो जागिरबाट आनन्द लिन चाहन्छन् र निकै धेरै पैसा कमाउन चाहन्छन्। तर त्यस बेला मात्र उनीहरू बुझ्छन् जति बेला चाहेर पनि उनीहरूले काम छाड्न सक्दैनन्। पैसाको लागि काम गर्नुको परिणाम यही हुन्छ, उनीहरूले पैसाको मूल्य चुकाउनै पर्छ। यदि उनीहरूले पैसालाई आफ्नो लागि काम गराउन जानेका भए उनीहरूका लागि त्यस्तो समस्या कहिले आउने थिएन। त्यसो भए तिमीमा अझै सिक्ने र जान्ने जिज्ञासा छ त? एकछिनपछि धनी बुवाले सोध्नुभयो। मैले सहमति जनाउँदै टाउको हल्लाएँ। ठिक छ, उहाँले भन्नुभयो, अब पुनः काम गर्न जाऊ। यो पटक भने म तिमीलाई अलिकति पनि तलब दिन चाहन्न। के? मैले आत्तिँदै सोधेँ। तिमीले ठिकै सुन्यौ, तलब बन्द। तिमीले हरेक शनिबार 3 घन्टा त्यसरी नै काम गर्नेछौ, तर यसपल्ट तिमीले 10 सेन्ट प्रति घन्टाको हिसाबले तलब पाउने छैनौ। तिमीले नै भनिरहेका छौ तिमी पैसाको लागि काम गर्न चाहन्नौ, त्यसैले म तिमीलाई काम गरे बापत केही पनि दिने छैन। मलाई आफूले सुनेको शब्दमाथि विश्वास नै लागिरहेको थिएन। मैले माइकसँग पनि पहिले नै कुरा गरिसकेको छु। उसले पहिलेदेखि नै बिना शुल्कमा डब्बा सफा गरिरहेको छ। अब तिमी पनि चाँडै गएर काममा जुटिहाल। मैले चिच्याएर भने, यो ठिक भएन, तपाईँले केही न केही तलब त दिनै पर्छ। तिमी भन्दै थियौ तिमी सिक्न चाहन्छौ। यदि तिमीले यस कुरालाई अहिले नै नसिक्ने हो भने तिमी पनि उनै दुई महिला र बुढो मानिस जस्तै बन्नेछौ जो अघि मेरो लिभिङ रुममा बसेका थिए। उनीहरू मैले जागिरबाट निकाल्छु कि भनेर सधैँ मसँग डराइरहन्छन् र सधैँ पैसाको लागि काम गर्छन्। यो कुरा चाँडै बुझेनौ भने तिमीले पनि तिम्रो बुवा जस्तै पैसा त निकै कमाउनेछौ, तर घाँटीसम्म ऋणमा डुबिरहनेछौ। तिमीलाई पनि उनलाई जस्तै धेरै पैसाले समस्याहरू टर्नेछ भन्ने आशा हुनेछ। यदि तिमी पैसा नै चाहन्छौ भने म एकपटक फेरि 10 सेन्टको मेरो पुरानो सम्झौतामा फर्किन तयार छु। अर्को कुरा, तिमी पनि अरू मानिसले जस्तै तलब कम भयो भन्ने गुनासो गर्दै काम छाडेर अर्कै कामको खोजी गरिहाल। मेरो दिमागमा आइराखेको छैन, म के गरौँ? मैले सोधेँ। धनी बुवाले आफ्नो टाउकोमा औँला राख्नुभयो। यसको प्रयोग गरी हेर, उहाँले भन्नुभयो, यदि तिमीले यसको सही ढङ्गले प्रयोग गर्यौ भने मैले मौका दिएकोमा तिमीले चाँडै नै मलाई धन्यवाद दिनेछौ। साथै एक दिन तिमी धेरै धनी पनि बन्नेछौ। मलाई कति तुच्छ छनौट दिएको होला भन्ने सोचेर म त्यहाँ उभिरहेको थिएँ। म त्यहाँ तलब वृद्धिको लागि गएको थिएँ, तर उहाँ मलाई सित्तैमा काम गर्न भनिरहनु भएको थियो। धनी बुवाले पुनः आफ्नो टाउकोमा औँला राख्दै भन्नुभयो, यो आज्ञालाई प्रयोग गर। अब उहाँबाट जाऊ, यहाँबाट जाऊ र आफ्नो काममा जुटिहाल। उपाय 1, धनीहरू पैसाको लागि काम गर्दैनन्। अब मैले फोकटमा काम गर्दैछु भनेर आफ्नो गरिब बुवालाई भनिनँ। उहाँले यसलाई राम्ररी बुझ्न सक्नुहुने छैन, किनभने मैले आफैले पनि ठिक ढङ्गले नबुझेकाले उहाँलाई ठिकसँग बुझाउन सक्दिनँ। त्यसको 3 हप्तासम्म माइक र मैले 3 घन्टासम्म प्रत्येक शनिबार फोकटमा काम गरिरह्यौँ। काम धेरै अप्ठ्यारो थिएन। काम गर्दा गर्दै पनि समय धेरै ढिलो बितिरहे झैँ लाग्दै थियो। मेरो बेसबल गेम र कमिक्स छुटेकोमा म पछुताइरहेको थिएँ। यसको मजा लिन पाइरहेको थिइनँ। तेस्रो हप्ताको एक दिन दिउँसो धनी बुवा आउनुभयो। हामीले उहाँको ट्रक पार्किङमा आएको आवाज सुन्यौँ। स्टोरमा आएर उहाँले श्रीमती मार्टिनलाई अँगालो मारेर अभिवादन गर्दै के भइरहेको छ भनेर बुझ्नुभयो अनि आइसक्रिम फ्रिजर भएतिर जानुभयो। त्यहाँबाट दुईवटा आइसक्रिम किनेर म र माइकलाई इसारा गर्दै भन्नुभयो, हिँड घुम्न जाउँ। हामी रोकिएका केही कारलाई उछिन्दै सडकबाट पछाडिपट्टि गयौँ। एउटा ठुलो घाँसे मैदानमा घुम्न थाल्यौँ। त्यस मैदानमा केही युवा सफ्टबल खेलिरहेका थिए।
टाढा रहेको पिकनिक टेबलमा बसिसकेपछि उहाँले माइक र मलाई आइसक्रिम दिनुभयो। कस्तो हुँदैछ? माइकले भन्यो, राम्रो। मैले पनि सहमतिमा टाउको हल्लाएँ। अरू केही सिक्यौ? धनी बुवाले सोध्नुभयो। माइक र मैले एकअर्कालाई मुखामुख गर्दै छैन भन्ने भावमा काँध खुप्च्याउँदै टाउको हल्लायौँ। जिन्दगीको सबैभन्दा ठुलो जालबाट बच्नुहोस्। तिमीले सानैदेखि यसबारेमा सोच्न सुरु गर्नु राम्रो हुन्छ। तिमीले अब जिन्दगीको महान उपाय देखिरहेका छौ। यदि यो उपाय सिक्न सक्यौ भने तिमीले धेरै समृद्धशाली अनि सुरक्षित जिन्दगीको आनन्द लिन सक्नेछौ। यदि तिमीले यो उपाय सिक्न सकेनौ भने तिमी पनि श्रीमती मार्टिन र अन्य यस पार्कमा खेलिरहेका बहुसङ्ख्यक मानिसको हैसियतमा रहनेछौ। उनीहरू धेरै परिश्रम गर्छन् तर त्यसको लागि न्यून प्रशंसा पाउँछन्। तिमीहरू सधैँ जागिरको सुरक्षामा बाँधिरहन्छन्। प्रतिवर्ष प्राप्त हुने 3 हप्ताको छुट्टी र 45 वर्षसम्म काम गरिसकेपछि पाइने थोरै पेन्सनको सपनामा घुमिरहन्छन्। यदि त्यस्तै प्रकारको जिन्दगी जिउनु छ तिमीलाई भने सुख महसुस हुन्छ भने म तिम्रो तलब बढाएर प्रति घन्टा 25 सेन्ट गर्न सक्छु। यद्यपि यिनीहरू राम्रा मान्छे हुन् र परिश्रमी पनि छन्, फेरि पनि तपाईँले उनीहरूको आलोचना किन गर्दै हुनुहुन्छ? मैले सोधेँ। धनी बुवाको अनुहारमा मुस्कान छायो। आज हामीले रिच ड्याड पोर ड्याडको पृष्ठ 72 सम्म पढेर रोक्दैछौँ र यस पुस्तक रिच ड्याड एन्ड पोर ड्याडलाई रोबर्ट टी कियोसाकीले लेख्नुभएको, स्यारोन एल लेक्टरले सहलेखन गर्नुभएको र दिलीप कुमार श्रेष्ठले नेपालीमा अनुवाद गर्नुभएको छ। यसलाई अच्युत कोइरालाले भाषा सम्पादन गर्नुभएको छ र पाँच पोखरी प्रकाशन गृहले यसलाई प्रकाशित गरेको छ। पृष्ठ 72को सुरुवातीसम्म आज हामीले यसलाई पाठ वाचन गऱ्यौँ र यसको बाँकी अंश अर्को भागमा हामी वाचन गर्ने नै छौँ र आज यति भन्दै बिदा हुन चाहन्छु। यसलाई यो किताबलाई तपाईँलाई सुन्न मन छ भने यसलाई ध्यान दिएर सुन्नु हुँदा तपाईँले धेरै कुराहरू सिक्न सक्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। धनी बुवा र गरिब बुवा, रिच ड्याड पोर ड्याड। हस् त, आजलाई यति नै, धन्यवाद।